Hello guys, welcome back to my YouTube channel again. It's me Rachna Bhari. You are watching RP Vlog. देखिए म चाहिँ अहिले सिधै खेतबाट भ्लग स्टार्ट गर्दैछु, किनकि आज शनिबारको दिन पनि परेको हुनाले आलु रोप्नुको लागि हामी आएका छौँ खेतमा सबैजना, मम्मी ड्याडी भाइ बहिनी अनि अर्को किर्सना पनि आएको छ। आज चाहिँ यो चाहिँ पाँचौँ स्टेप हो हाम्रो चाहिँ। अनि आलु रोप्नु लागेको आज चाहिँ मम्मी र बाबा चाहिँ त्यहाँनिर के अरे आलु काट्दै हुनुहुन्छ। भित्रबाट त्यो टुसा आएको हुन्छ नि, त्यस्तो जरा आएको आलु काट्दै हुनुहुन्छ। अनि मैले चाहिँ अब यहाँनिर यस्तो ड्याङमा एउटा एउटा गरेर एक बिताको डिफ्रेन्समा राख्नुपर्ने हुन्छ आलु। अनि फेरि रोप्छन् मम्मी बाबाले। अब म त्यति भ्लग गर्नु पाउँदिनँ साथीहरू, आज शनिबार भएर मात्रै हो। त्यही हो त, अस्ति मैले दिने डेली भ्लग गर्ने गर्थेँ, अब चाहिँ गर्नु पाउँदिनँ, कस्तो अल्छी लागेर चाहिँ। मम्मी र ड्याडी चाहिँ त्यहाँनिर आलु काट्दै बस्नुभयो। आलु रोप्नलाई ड्याङ पारेको हामीले, यहाँ तल पनि यहाँ पनि। चिकन खाँदैछु म चाहिँ कचक कचक लाएर जान्छु म पनि त्यहाँनिर यसो हेर्नलाई। धनियाँ र लसुन एकदम राम्रोसँग आएको थियो। अस्ति ड्याडीले र भाइले पानी छोड्नु पनि त्यहाँनिर धनियाँ र लसुनमा राम्रो मरेको धनियाँ। धनियाँ चाहिँ त्यहाँ छ, सिमसिमसिम आएछ। लसुन चाहिँ आयो मजाले। हामी चाहिँ अहिले स्पिकर पनि आएको छ, ब्लुटुथमा गीत बजाउँदै हामी चाहिँ काम गर्नुपर्छ, जोस चाका निकाल्नु पर्छ साथीहरू। एक बोरा आलुको यस्तो हुन्छ। भोलि पर्सि आलु कति हुन्छ, कति बोरा? यहाँनिर है। यहाँनिर मम्मी पनि हेर, केही भन्नु ल।
आलु रोप्ने भनेको अब पानी परेको छैन। यहाँ आलुको ड्याङ सुक्खा भइसक्यो, पानी परेन। यहाँ पानीले पनि पानी लाउनलाई पनि साह्रै अप्ठ्यारो छ, के गर्नु गाह्रो पो छ त खानलाई, काम गरेर खानु गाह्रो छ। पानीले परेर सबै, पानी परेर पहिरोले सबै सबै बिगाऱ्यो। यहाँ पानी लाउन सक्नु यस्तै छ, भोलि खानलाई गाह्रो छ हौ।
यस्तै छ, हुँदा खाने र हुने खाने
भोक राख्दै गयो। पाकेछ ल,
म खान सक्दैन।
खानलाई त गर्न पर्ने, गर्ने पनि खाने पनि।
हामी चाहिँ अहिले दिउ खाँदैछौँ, दिउ र चाउचाउ,
अहिले सुक्खा छ, भोलिपर्सि हरियो हुन्छ आलुको बोट।
किनभनेदेखि आराम गरेको। यहाँ चाहिँ हामीले यसरी आलु राखिसकेको छौँ। आलु स्टेप स्टेप बाई सबैतिर अब रोप्न मात्रै बाँकी छ। अब हामी सबैजना चारजना मिलेर आलु रोप्छौँ। त्यतातिर पनि छ छुम्का छुम्किजहरू।
माटो भिजाइरहेछ तल है। माटो भिजेको छ यो।
नान पखाल गिलास।
हँ?
सकिन अब माथिको खनिज ए के अरे रोपेर सकेपछि अब यहाँ पनि सकिन लाग्यो। यहाँ थोरै बाँकी छ अनि सक्यो ल।
गर्नु पर्दैन आफैको।
सक्यो सक्यो सक्यो। यहाँ चाहिँ स्पिकर ब्लुटुथ बजाएर है मजाले। र यहाँ चाहिँ भर्खर नाचिरहेको थियो। कुन गीत भएको? कुन गीत नाच्छ भर्खर? कुन गीत?
बाढी
यो ओठमा तिम्रै छ नाम खाली, यो ओठमा तिम्रै छ नाम खाली, छ छैन त्यो दिलमा ठाउँ खाली। कृष्णला कृष्णला यहाँ काम सक्यो?
काम सक्यो।
क्या काम सक्यो? अब जानु चाहिँ घरतिर, घर जाने हो घर। मलाई घर फर्क्यौँ साथीहरू हामी। मम्मी ड्याडी पछाडि ह्या गर्दै आएन। कासियो नि त। आज चाहिँ हिमाल दामी देखिरहेको छ त्यहाँनिर। हामी चाहिँ यहाँ बाटैबाट नआइकन यहाँ प्लटिङबाट आएको। यत्रो उकालो चढेर मेरो हालत एकदम काली भइसकेको छु म। यत्रो आउँदाखेरि तलबाट गाह्रो छ। पुग्दैछु यहाँनिर। लु त पहाडपट्टि हो, मम्मी चाहिँ यहाँनिर हुनुहुन्छ। भाइ अघि नै पुगिसक्यो घरमा। बहिनी किशोला ड्याडी चाहिँ अगाडि जानु भइसक्यो उतानिर, अलि देखिँदैन रहेछ। सो गाइज, म चाहिँ जाँदैछु अहिले उता बस पार्क पारी निनीको घरमा। त्यहाँ चाहिँ आज सरादै छ है। अनि अस्ति पनि पूजा थियो, बोलाउनु भएको थियो, जान पाएन। अनि अहिले चाहिँ जान लाग्दैछु म, मम्मी, बहिनी अनि किर्सला, च्याचाउ र ठुलो पनि उतै हुनुहुन्छ। म चाहिँ घर आएर नुहाइधुवाइ गरेर रेडी भएर जाँदैछु। म अहिले यहाँ एक्लै हिँडिरहेको छु, अगाडि अगाडि मम्मीहरू हुनुहुन्छ। गाइज गाइज भन्ने साथीहरू भन्ने त्यही हो ल। तिमीहरू कहाँ जान लागेको रे? यता भन त, कसको घरमा जान लाग्यो?
काजलको घरमा।
किसला नि, किसला चाहिँ कहाँ जाला? रोइना त काजलको घर जान। भोज साथीहरू भोज। घर आएर भोज खाएर अब घर फर्क्न लाग्दैछौँ। अघि हामी कम मान्छे थियो भने अहिले चाहिँ धेरै छ भनेर भन्दिनँ, तर ठुलोमा एकजना बढेको छ। हामी ठुलोको माइतमा हामी आएको थियौँ। ल
कमलको सरादे खानलाई है।
अँ ल अँ
ल भ्लग बनाएको नि। ल बाई। के मामा हो नि?
साथीहरू घर, हामी घर जाँदैछौँ सबैजना। किसना होइन हाई ल
हामी घुमेर आएको बजार।
गाह्रो छ मलाई भन्नु पर्यो होइन।
भोलि लड्डु ल्याउनु होला, लड्डु।
लड्डु। लड्डु।
सो गाइज, फाइनली घर आइपुग्यो। चिसो भयो एकदम कानमा। आया, अब यहाँ ठक्कै भन्नुपर्छ एकछिन। अनि त्यही हो। अनि आज फाइनली के अरे, आलु पनि रोपियो 5 स्टेपमा है। 2 दिन मल बोक्यो, ए के अरे, मल बोक्यो अरे, 2 दिन खेत खन्न गयो। अनि त्यसपछि एक दिन दिनभरि मल बोक्यो। अनि अस्ति ड्याङ पार्न गयो। अनि ड्याङ पारेर आज चाहिँ आलु रोपेर आयौँ। अब पानी हाल्न, पानी लगाउनु जानुहुन्छ होला ड्याडी मम्मी, कहिले जानुहुन्छ थाहा छैन। अनि फेरि पछि चाहिँ आलु खन्ने बेलामा पनि तपाईँलाई म देखाउनेछु आलु कस्तो भएछ भनेर, मेहनतको फल कस्तो हुन्छ साथीहरू। त्यही हो। अब एकछिन बस्छु होइन, के गर्नुपर्ने छ, लुगासुगा पल्टाउनु पर्ने हो कि होइन। एकछिन पुरा थकाइ लाग्यो भर्खर उहाँदेखि हिँडेर आएको भएर। एकछिन बस्छु, अनि त्यसपछि कामसाम सुरु हुन्छ फेरि मेरो। त्यही होला साथीहरू।